अब अस्ति हामीले चाहिँ नेपाली फुटबलबारे कुराकानी गरेको थियौँ हैन। अनि अहिले त अब नेपाली क्रिकेटको बारे पनि न्युजहरू आइरहेको हुन्छ हैन। त्यसैले नेपाली क्रिकेटबारे पनि जान्न मन लाग्यो। त्यसैले दाइ बुझाइदिनुहोस् न है, जे जति थाहा छ नेपाली क्रिकेटको हिस्ट्रीबारे, के के रेकर्डहरू रहेको छ एकचोटि बुझाइदिनुहोस् न है। है त, हामी सँगै मिलेर बुझौँ है त। भइहाल्छ नि। अस्ति मैले नेपाली फुटबलबारे जे जति जानेको छु त्यो सेयर गरेँ हैन। आज चाहिँ म नेपाली क्रिकेटबारे सेयर गर्छु है त। तपाईँहरूसँग पनि म नेपाली क्रिकेटबारे जे जति जानेको छु त्यो सेयर गर्छु। अब नेपाली क्रिकेटको इतिहासको कुराकानी गर्नु पर्दाखेरि चाहिँ 1946 एडीमा चाहिँ नेपालको क्रिकेटको गभर्निङ बडी क्रिकेट एसोसिएसन of नेपालको स्थापना भएको थियो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको स्थापना भएको थियो। अनि 1961 एडीमा चाहिँ नेसनल स्पोर्ट्स काउन्सिल, राष्ट्रिय खेलकुद परिषदसँग पनि एसोसिएट भएको थियो क्रिकेट एसोसिएसन अफ नेपाल। अनि त्यसपछि 1988मा चाहिँ इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीसँग अफिलिएट मेम्बर भएको थियो नेपाल। अनि त्यसपछि 1996 एडीमा आएर चाहिँ नेपाल एसोसिएट मेम्बर बनेको थियो आइसिसीको। अब 1996 नै हो फर्स्ट एभर टुर्नामेन्ट खेलेको इयर नेपालले। फर्स्ट एभर इन्टरनेसनल टुर्नामेन्ट खेलेको 1996मा हो, मलेसियामा भएको एसिसी ट्रोफीमा। अनि सेप्टेम्बर 6, 1996मा नेपालले आफ्नो फर्स्ट एभर इन्टरनेसनल म्याच खेलेको थियो, त्यो बङ्गलादेशसँग। अब त्यसपछि नेपालले आफ्नो फर्स्ट एभर इन्टरनेसनल ट्रोफी चाहिँ 2010मा काठमाडौँमा भएको ICC World Cricket League Division 5 जितेको थियो, फर्स्ट एभर इन्टरनेसनल ट्रोफी। अनि त्यसपछि नेपालले 2012मा एसिसी ट्रोफी पनि जितेको थियो। एसिसी ट्रोफीको फाइनलमा नेपाल र युएई बिचको गेम चाहिँ टाई भएको थियो र नेपाल र युएईले चाहिँ ट्रोफी सेयर गरेको थियो। अब नेपालको अरू रेकर्डको कुराकानी गर्नु पर्दाखेरि चाहिँ नेपालको फर्स्ट एभर इन्टरनेसनल सेन्चुरी चाहिँ राजु खड्काले गरेका थिए। उनले भुटानसँग आफ्नो सेन्चुरी हानेका थिए। नेपालले 2014मा T20 Twenty20 World Cup पनि खेलेको थियो। यो नै नेपालको first ever World Cup experience थियो। यति बेला नेपालले हङकङ र अफगानिस्तानलाई हराएको थियो। अब त्यसपछिको अचिभमेन्टको कुराकानी गर्नु पर्दाखेरि चाहिँ नेपालले 2018, मार्च 15, 2018मा ओडिआई स्टेटस पनि पाएको थियो र अझै पनि नेपाल ओडिआई नेसन नै रहेको छ। अब अरू रेकर्डको कुराकानी गरौँ है त। नेपालबाट फर्स्ट एभर ओडिआई 100 हान्ने प्लेयरको नाम चाहिँ पारस खड्का हो। अनि फर्स्ट एभर ओडिआई हाफ सेन्चुरी हान्ने खेलाडीको नाम चाहिँ ज्ञानेन्द्र मल्ल हो। ओडिआई अनि टी20मा सबैभन्दा बढी विकेट लिने लिस्टमा चाहिँ अहिले सन्दीप लामिछाने छन्। टी20मा सबैभन्दा बढी रन हान्ने लिस्टमा चाहिँ पारस खड्का टपमा छन् भने ओडिआईमा सबैभन्दा बढी रन हान्ने लिस्टमा चाहिँ ज्ञानेन्द्र मल्ल टपमा छन्। 2008मा मोजाम्बिकसँग मेहबुब आलमले एक्लैले 10 विकेट लिएका थिए। यो एउटा रेकर्ड नै हो र गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा पनि लेखिएको छ। त्यो बाहेक कुशल मल्ल, नेपालका खेलाडी Kushal Malla youngest player to score ODI half century, यो रेकर्ड उहाँको नाममा रहेको छ। यही नै रहेको छ नेपालको क्रिकेटको केही फ्याक्ट्सहरू अनि केही रेकर्ड्सहरू। कस्तो लाग्यो त कुराहरू? समरीमा भने मैले बेसिक कुराहरू, सो that कसैले सोधिहाल्यो भने थाहा होस् भनेर। कति कुरा थाहा पाइयो नेपाली क्रिकेटबारे, कति रेकर्डहरू होइन। अनि आशा छ तपाईँहरूले पनि जान्नुभयो होला होइन। अनि आजको भिडियो कस्तो लाग्यो त आफ्नो फिडब्याक दिनुहोस् होला है कमेन्ट सेक्सनमा, अनि लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। अर्को एपिसोडमा पनि हामी यस्तै टपिकबारे भिडियो लिएर आउने नै छौँ। So until next time, take care. नमस्ते एभ्रिवान।